हजुरले गरिदिनुहुन्छ सर। ए के छ?
ठिक छ।
ए पोखरा आएर पनि मेरो भ्लगमा अनुहार नदेखाउने मेरो दाइ हुन्। छिटै नै आउँदैछु रुकुम। यति लुगा धोइसक्यो, अब भोलि त जानै पर्छ, हामी जसै हिँड्नै पर्छ। तेरो लुगा कसले धोइदिन्छ भाइ? मैले धुन्छु। जस्तो हुन्छ नि यस्तो ग्यास के, यस्तो टाइपको ग्यासहरू लिएर जाँदैछौँ होइन। सो यस प्रकार पनि दर्शक नमस्ते everyone, welcome back to our new another vlog. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु र आरामै छु। अनि म यति खुसी किन छु, म यति खुसी किन छु, म यति खुसी किन छु, किनभने आज चाहिँ म हजुरहरूलाई एउटा न्यू कुरा भन्न आइरहेको छु। हजुरहरूले कतिपयले भन्नुहुन्थ्यो तिमी पनि म्युजिक भिडियो खेल्नु भयो। यास गाइज, म पनि छिट्टै नै म्युजिक भिडियोमा आउँदैछु। वाओ है। अनि यो त स्पेसल कुरा हो नै हो र हामी केटाहरूको क्रेजी सबै स्क्वाड होइन कि तिन दाजुभाइ पनि अनि एमएचएस दाई पनि अनि अन्जन दाई आउनु चाहिँ आउनु थाहा छैन भएर भोलि चाहिँ टुर जाँदैछौँ, त्यही पनि रुकुमको हिउँ पर्ने टुर है। एकदमै खुसी छ, एकदमै खुसी छु, एकदमै खुसी, यति खुसी छु, यति खुसी छु, यति खुसी छु। बिहान बिहान मुख नधोइकन हजुरहरूको माझमा चाहिँ मैले यही भन्नको लागि आइसकेको छु। अनि यो कपाल चाहिँ हल्का मैले छुट्याइदिएको हजुरहरूलाई पनि थाहा छ। अनि हाम्रो बेबी यहाँ बसिराख्नु भएको छ भने एकजना मुसलधारे मान्छे हुनुहुन्छ, जुन मुसलधारे मान्छेलाई मैले चाहिँ किनेर घरमा राख्न नपाएर चाहिँ यहाँ राखेको छु। मुसलधारे मान्छे सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु नि।
हो नमस्ते।
हजुर नमस्कार, म हिमालय लालपानी।
अनि मैले हजुरलाई कति यहाँ किनेर ल्याएको रे?
हजुर
कति यहाँ किनेर ल्याएको रे?
मलाई किन अहिलेसम्म हजुरले सक्नु भएको छैन, सक्नुभयो भने किनिदिन्छु
औकातै छैन, औकातै छैन।
तेरो औकात नै।
ल के छ?
गुड मर्निङ डिले भयो नि। 12 बजे ट्याक्कै गुड मर्निङ।
हामी चाहिँ गाई जस्तै हो कि 12 बज्यो? ओए कति छिटो उठेछौँ यार हामी त आज त। अनि गाइज हाम्रो चाहिँ एकदमै निन्द्रा नपुग्ने कारणले गर्दाखेरि हल्का झ्याउ भइरहेको छ होइन। अब भोलि चाहिँ हिँड्दैछौँ, एकदमै खुसी छु। अनि के हो त नि साथी, म्युजिक भिडियो आउनु लागेको? तिमी म्युजिक भिडियो खेल्ने?
म्युजिक भिडियो आउँदै नै छ, म्युजिक भिडियो हुँदैछ।
यसलाई सिकाउनु पर्ने भएको गाइज, एक्टिङ गर भन्दाखेरि राम्रो गर्दैनन् नानी।
बाबु तिम्रो भन्दा एक्टिङ राम्रो छ ल।
कसम हो, कसम। अनि गाइज यिनको एउटा बानी यस्तो खतरा लाग्छ कि मलाई होइन, कोही कोहीले डिस हान्ने बित्तिकै फेरि टिकटकमा डिस हानिदिइहाल्छ नि यिनले।
देखाइदियो यहाँ हेर्नु, ए एक्टिङ राम्रै छ है।
ओए को भाइरल हो नि यो? को भाइरल हो? को हो यो भाइरल?
खै को चिन्दिनँ मैले।
तिमी हो यो? ए यहीँ पो रहेछ नै। ल ठिक छ गाइज, अब हामी चाहिँ मुख सुख धुनुपर्ने हुन्छ। बिहान बिहान मुख नधोइकन हजुरहरूको माझमा भ्लग स्टार्ट गरिन्छ, आइन्छ।
म त मुख धोइसकेको है, प्लिज ल मैले होइन, प्लिज अहिले धोएको
प्लिज है, प्लिज है, मैले पनि मुख धोएको नि त, तर धोएन भन्न त पाइएँ
गफाडी हुनु हुँदैन क्या घरमा।
होइन। अनि हाम्रो बेबी यहाँ हुनुहुन्छ, यस्तो दामी लुक्स पारामा बसिराख्नु भएको छ। अनि हाम्रो यसपालिको टुर चाहिँ एकदमै दामी नै खतरा नै हुने भयो गाइज, किनभने त्यो हुन्छ नि के भन्छ क्याम्पिङ गर्ने तरिकाले पनि जाँदैछौँ हामी चाहिँ।
बताउनु हुँदैन कि अहिले कहाँ हिँड्न लागेको र बताउनु हुँदैन होइन।
ए बताउनु भन्दिनँ, बिर्सिनँ है यो कुरो, बिर्सिनँ है यो कुरो, बिर्सिनँ।
यो एडभेन्चर आउँछ अनि अब एउटा मेमोरिज र एडभेन्चर टाइपले आउँछ। तपाईँहरूले एकदमै एकदमै रुकुमको भ्लगहरू माया गरिदिनु होला, उनको पनि गरिदिनु होला, मेरो पनि गरिदिनु होला, सबैजनाको गरिदिनु होला।
हामी त झन् गाइज जहाँ यो मेन काम भनेकै अब उहाँको रुकुमिया चेलिया जिस्काउने अनि भ्लग गर्ने टाइपको रुकुमिया चेलियाहरूसँग म भेट्न आउँदैछु। हजुर भेट्न मन छ कि छैन?
मलाई नै एकदम छ।
मन छ र रुकुम चियालाई हामी आउँदैछौँ। म मुख धोएर आउँछु ल। तेरो लुगा कसले धोइदिन्छ भयो? मैले धुन्छु।
हिमालय हो त।
हजुर
गाडी।
उसले गाडी धुँदैछ, कहाँ भाग्यो? लुगा धुन अरूलाई दिन्छ यसले गाडी, गाडी आफूले धुन्छ।
गाडी आफू चढ्ने ठाउँ हो, सफा गर्नु पर्यो नि त।
ठिक छ, म चाहिँ लुगा धुँदै, कति दिनपछिको लुगा धुँदैछु। अझै यो र यो त धुनै छ गाइज, यहाँ यति धेरै छ होइन, नधोइकन जानै भएन। कपाल मेरो, हेलो सानो, के छ? ठिक छ, म यति लुगा धुन्छु अनि भेट्छु ल। लुगा धोएर के गर्नु गाइज, यत्रो अब घामै गइसकेपछि भोलि टुर खाल्लो हुने भयो मेरो लुगा नभएपछि। अहिले यो लुगा पनि धुन थियो, तर यो लुगा धन्न फोहोर रहन्छ। यो पनि धुन थियो, यो त अब धुन पाइनँ, के गर्नु, जिन्दगी यस्तै छ। यति लुगा धोइसकेँ, अब भोलि त जानै पर्छ, हामी जसै हिँड्नै पर्छ, त्यसको लागि चाहिँ एकदमै झ्याउ छ है। हजुरहरूलाई के भन्न चाहन्छु, सबैजना ह्याप्पी रहनु होला, म पनि ह्याप्पी रहन्छु। इच्छा फेरि रोको रोइ गर्छिन् है, त्यही नै हो। के कस्तो हुन्छ हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला। एकदमै दामी दामी भ्लग आउँदैछ है त। गाइज, म चाहिँ हेर्नु, पैसाको अभावले गर्दाखेरि एकदमै तनावमा छु। हजुरहरूले मलाई चाहिँ यसो सहयोग गर्नु पऱ्यो भन्नु, विशेष त हजुरले गरिदिनुहुन्छ सहयोग। ए के छ?
ठिक छ यार।
ए पोखरा आएर पनि मेरो भ्लगमा अनुहार नदेखाउने मेरो दाइ हुन्। अनि हामी जाँदैछौँ फेरि है।
हामी त्यहाँ एकैछिन एउटा साथीलाई भेट्न जाँदैछौँ।
हजुर।
कामहरू सकेर आइहाल्छ होला भनेर यस्तो जान्ला हामी।
ए ल ठिक छ। अनि हामी चाहिँ भोलि पनि, अब भोलि जाँदैछौँ, हजुरहरूलाई पनि थाहा नै छ। एकदमै खुसी, फर्स्ट मेरो दाइसँग स्कर्टसँग चाहिँ फर्स्टै हो होइन, जिन्दगी यहाँबाट त्यहाँ छ त गइयो दाजु है, तर अहिले चाहिँ धेरै टाढा जाँदैछौँ।
First lovely tour.
अनि एकदम दामी नै हुँदैछ।
टुर।
अनि कस्तो दामी देखियो कि फेरि यस्तो के हाम्रो दाइ फेरि नयाँ लभर हुन्, नयाँ भोलि लाउने चक्कर आज लगाइदिइहाल्छ नि, एकदमै खुसी लाग्छ है। हो यस्तै यस्तै मान्छेले गर्दाखेरि हाम्रो नेपाल बिग्रिरहेको छ, कुन बेला आएर ठ्यास्स हानिदिन्छ थाहै हुन्न है। अहिले चाहिँ यसो हामी दाइले चाहिँ एउटा साथीलाई भेट्छु भनेर चाहिँ जाँदैछौँ। अनि हाम्रो एउटा चाहिँ मिस हुनुभएको छ सर, उहाँ चाहिँ घरमै हुनुहुन्छ एउटा कारणले गर्दाखेरि चाहिँ। अब हेरौँ के कस्तो हुन्छ, यहीँ हो। ल ठिक छ, ल म एकछिनमा भेट्नेछु, हजुरहरूलाई देखाउने छु के कसो हुन्छ। अनि हाम्रो ताती म आउँदैछु है भन्दै मान्छे आउनु आएको होइन, उहाँ आउँदै हुनुहुन्छ। सो दाइलाई चाहिँ डिस्टर्ब गरेन, एकछिनमा भेट्छु। गाइस त्यही हो, म चाहिँ अहिले यहाँ एक्लै बसिरहेको छु, कोही पनि हुनुहुन्न आडामा, दाइ पनि हुनुहुन्न। दाइ एक कामले चाहिँ बाहिर जानुभयो, 1 मिनट आइहाल्छु बस भन्नुभयो। म गाडीमै बसेको छु अनि एकदमै खुसी छु। भोलि जाँदैछौँ हामी चाहिँ, हजुरहरूको माझमा चाहिँ आउँदैछौँ। रुकुमको को को हुनुहुन्छ कमेन्ट गरिदिनु होला। हजुरहरूको माझमा चाहिँ हामी आउँदैछौँ, एकदमै छिटो आउँदैछौँ। हजुरहरूले स्वागत गर्नुहोस् या नगर्नुहोस्, तर रुकुमले हामीलाई स्वागत गर्ने नै छ। एकदमै first trip and first to के मेरो ऊ हुनेछ, सबैजनासँग भेटेको छु, सबैसँग ऊ घुलमिल्न पाएको छु, एकदमै खुसी लागेको छ मलाई चाहिँ होइन। एउटा मौकाको चान्स आएको छ, त्यो चाहिँ गुमाउन चाहन्न म, किनभने अब यस्तो मौका बार बार आउँदैन। हजुरहरूलाई पनि के कस्तो लाग्छ हजुरहरूले भनिदिनु होला। म चाहिँ धेरै यता बसेको भनेर चाहिँ कमेन्ट पनि आउँछ, त्यसको लागि चाहिँ कमेन्ट नगरिदिनु होला। जे होस् आफ्नै दाजुघरमा बसेको छु, अन्त तै बसेको छैन होइन। एउटा कामले चाहिँ हिँडेको छु, एउटा वे आफ्नो लाइफ बनाउन चाहिँ हिँडेको छु। हेरौँ के कस्तो हुन्छ, सबैजनाले माया गरिदिनु होला। अहिलेसम्म माया गरिदिइराख्नु भएको छ, एकदमै खुसी लागेको छ। त्यही नै हो, हजुरहरूको माझमा छिटै नै आउँदैछु रुकुम। तर आइसले चाहिँ हामीलाई बोलाउँछ बोलाउँदैन गाइस है। रुकुममा आइस वर्षा भएन भने चाहिँ हामी हेरे हेरे हुन्छौँ। रुकुममा चाहिँ मेन भनेको चाहिँ आइस झर्नु पर्यो। जाँदैछौँ, एकदमै खुसी छ कि यस्तो फेरि भएमा चाहिँ म एक्लै बसिरहेको छु होइन। अनि अर्को यहाँ के के छ यस्तो एउटा ऊ पनि अब हामी एकदमै पैसा खर्च गरेर पनि जान लागेको छैनौँ, एकदमै लो बजेटमा भन्दा नि लो बजेट नै होइन, त्यस्तो ऊ पनि होइन, तर हजुरहरूको माझमा भ्लग पनि एकदमै पेल्न पाऊँ भन्ने तरिकाले जान लागेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ यस्तो यस्तो के जस्ट हुन्छ नि, यस्तो ग्यास के यस्तो टाइपको ग्यासहरू लिएर जाँदैछौँ होइन। यो चाहिँ ग्यासहरू यहीँबाट हाल्ने, च्याउच्याउहरू यहीँबाट हाल्ने, अब के के हुन्छ आफूले लाने चिजहरू यहीँबाट हाल्ने। अनि जस्तै अब पैसा छ भने उहाँ रुकुममा गएर केही चिनो ल्याउनु छ भने त त्यो आफ्नै पैसाले, आफ्नै प्राइभेट पैसाले चाहिँ ल्याउन पाइयो, नत्र त होइन पाइएन। अनि आजकल चाहिँ मैले भ्लग हाल्न पनि एकदमै उ गरिरहेको छु, एकदमै स्लोली स्लोली भ्लग आउँदैन आउने भइरहेको छ। त्यसको लागि चाहिँ माफी चाहन्छु हजुरहरूको माझमा। भ्लगको भ्युज पनि घटिरहेको छ, भ्युवर्सहरू पनि हेर्न हेर्नु भएको छैन आजकल चाहिँ, त्यो मेरो आफ्नै गल्तीले गर्दाखेरि हो। तर अब रुकुमको ट्र्याकमा चाहिँ सबैजनाको लागि भ्लग एकदमै दामी दामी स्पेसल आउँदैछ। भ्लग पनि यस्तो दामी तरिकाले गर्ने भने हौ, गोलो वेले गर्ने भनिरहेको छौँ। चारजना भ्लगर गइन्छ, चारजना भ्लगर मध्ये हरेक मान्छेको एउटा न एउटा पार्ट छ नि त, हो त्यो पार्टले चाहिँ जाँदैछौँ। अनि एकदमै खुसी छु, एकदमै आफूलाई एकदमै दामी मानेको छु। छिटो नै आउँदैछौँ। सो यति नै भन्दै हजुरहरूको माझमा चाहिँ म आज बिदा हुन चाहन्छु, किनभने लङ भ्लग पनि बनाउन चाहिनँ हजुरहरूको माझमा। त्यही नै हो, के कस्तो लाग्यो हजुरहरूले कमेन्ट गरिदिनु होला। अनि साथसाथै मेरो टिकटक आइडीलाई पनि माया गरिदिनु होला, क्रेजी दिनेश छ। इन्स्टाग्राम आइडीलाई पनि माया गरिदिनु होला, क्रेजी दिनेश छ। सबैजनाले गएर do check out guys, एकदमै माया गरिदिनु होला। कान्छो दिनेश हाने पनि आउँछ मेरो, ए सरी, दिनेश पौडेल हाने पनि आउँछ मेरो चाहिँ इन्स्टाग्राम आइडी। इन्स्टाग्राममा म चाहिँ एकदमै एक्टिभ छैन। अबबाट चाहिँ म इन्स्टाग्राममा पनि एक्टिभ हुन चाहन्छु, किनभने त्यसबाट पनि एकदमै राम्रो कुराहरू ल्याउँदैछु। अनि रिल, भ्लग, अनि एकदमै दामी फोटो, एकदमै सुटिङ टाइपले चाहिँ एकदमै दामी आउँदैछ हजुरहरूको माझमा। अब माया साथ सपोर्ट देखाउने भने हजुरहरूले हो, हजुरहरूको माझमा हामीले राख्ने भनेको भ्लग हो। अब के कस्तो हुन्छ हेरिदिनु होला, माया गरिदिनु होला भन्दै बाई बाई। अब रुकुमको चाहना त छ रुकुमबाट आएको बेला 15,000 सब्सक्राइब कम्प्लिट हुन पाऊँ भन्ने, तर त्यस्तो चाहिँ हुँदैन, त्यति धेरै चाहिँ साथ माग्दैन। तर जे होस् माया गरिदिनु होला, त्यही नै हो। अनि मेरो फेसबुक पेजलाई पनि फलो गर्नु होला, दिनेश पौडेल छ, सबैजनाले गएर चेक गर्नु। र आजको लागि यति नै भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते everyone, don't forget like and share, subscribe and bye bye, love you all. Jay Nepal, Jay Rukum.